नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई प्रेम टुके ब्लगबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द हो दर्शकवृन्द, मैले तपाईँलाई विगत समयदेखि कान्छी टेलिसिरियलको विभिन्न एपिसोडहरूको समीक्षा प्रस्तुत गरिरहेको थिएँ। त्यसै समयको बावजुद त्यस्तै नमिल्नको कारणले गर्दाखेरि मलाई उक्त टेलिसिरियलको एपिसोडहरूको समीक्षा मैले प्रस्तुत गर्न सकिरहेको थिइनँ। तर आज म धेरै समय मिलाएर आइरहेको छु। दर्शकवृन्द, कृपया मेरो च्यानललाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हो दर्शकवृन्द, मैले अघिल्लो एपिसोड 262औँ, 61औँ, 62औँ भाग दुईवटा भागलाई नै मैले मिस गरेर राखेको थिएँ। अब 63औँ भागमा आएर म तपाईँलाई यो एपिसोडको केही समीक्षा देखाउन चाहन्छु। दर्शकवृन्द, भनिन्छ नि मान्छेले कर्म गरे फल मिल्छ भनेर, हो नि दर्शकवृन्द है, कामै नगरे कसरी फल मिल्छ? त्यस्तै भइरहेको छ दर्शकवृन्द। यहाँ तपाईँले देखिरहनु भएको छ जुन अब सागर पनि अब समझदारीमा आइसकेका छन्, जुन कारणले गर्दाखेरि कान्छीले धेरै नै शङ्का उपशङ्काले हेर्न थालिसकेकी छिन् सागरलाई। र सागरले पनि अब उक्त काम जुन सलिनासित म बोल्दिनँ भनेर कान्छीको टाउकोमा हात राखेर माफ मागिसकेपछि कान्छी पनि खुसी भइसकेको अवस्था छ भने अब घरमा उता आमालाई पनि अब सागरले पहिले नै तपाईँ जस्तो आमा हाम्रो लागि आवश्यक छैन भनिसकेपछि आमा घरबाट निक्लेर गइसकेको अवस्था छ। तर आमा पनि गाउँमा छिमेकीले उक्त घर बिग्रिजाओस् भन्ने नै चाहन्छ जसले पनि, र सप्रेको हेर्न कोही पनि चाहँदैन। त्यस कारणले गर्दाखेरि यहाँ पनि त्यस्तै भइरहेको छ दर्शकवृन्द। कसरी राम्रो गरेको देख्न नचाहने हाम्रो समाज यस्तै छ। त्यस्तै गरी यहाँ पनि सागरकी आमालाई एउटा छिमेकी एउटा बुहारीले गाउँमा पैसा माग्न लगाउन काममा लगाइरहेकी छिन्। जस्तै मलाई छोरा बुहारीले घरबाट निकालिदिए भनेर ललाउन बिलाउन गर्नु, पैसा झरिहाल्छ र पैसा लिएर आउनुहोस् र म तपाईँलाई जे जे भन्नुहुन्छ त्यही त्यही खुवाउँछु भनेर सिकाएर गाउँमा पैसा माग्न पठाइरहेको अवस्था छ। र सागरकी आमाले पनि त्यस्तै गरिरहेकी छिन् भने उता कान्छीले आमा खोइ भनेर सोद्धाखेरि आमा अब गइसक्नुभयो, यहाँबाट हाम्रो घर आउनुहुन्न भनेर भनिसकेको अवस्था छ भने उता दर्शकवृन्द जुन कान्छीको दाइ ठुले पनि काठमाडौँतिर कामको सिलसिलामा गइसकेको अवस्था छ भने उता ठुलेको श्रीमती चन्द्रिकालाई पनि घरबाट बाउले अब दुनियाँका श्रीमानलाई मन पराउँदै हिँड्दै गर्ने भनेर घरबाट निकालेर लखडिसकेको अवस्था छ। त्यस कारणले गर्दा यसबाट धेरै शिक्षाहरू मिल्छ दर्शकवृन्द। कसैले पनि छोरा मान्छेले अर्का श्रीमतीमाथि आँखा काट्नु भएन र आइमाईले पनि अर्काको श्रीमानलाई आँखा काट्नु भएन र घरबार बिगार्ने काम गर्नु भएन भन्ने कुराहरू यसमा एउटा राम्रो शिक्षा दिएको छ। त्यस्तै गरी दर्शकवृन्द र ऊ ठुले र काठमाडौँमा गएर चाहिँ काम खोजी गर्ने सिलसिलामा अब उनको साथीसँग घुमिराखेको बेला चण्डिकाले ठुलेलाई देखेर पिछा गरिरहेको अवस्था छ भने त्यस्तै गरी उता कान्छोलाई पनि अब दाई काठमाडौँ गइसकेपछि अब घरमा अलिकति सन्नाटा छाइरहेको छ र आमाले पनि अब कान्छोलाई अब तँ टाढा नजा, अब हामीसँगै बस्नुपर्छ भन्ने कुराहरू गरिरहेको हुन्छन्। आँखाको अगाडि नै रहनुपर्छ बाबु अब हामी बुढाबुढी भइसकेका छौँ भनेर कान्छालाई भनिरहेका छन् भने अब उता कान्छाको बाबु बुवाले कान्छालाई चाहिँ के भनेका छन् भने अब बाबु तँ पनि अब राम्रो पढ, विदेश जा, के गर्छस् त, अब यस्तै हो, यी पैसा छ सबै छ, पैसा छैन तेरो भोलि बिहा गर्ने भनेको श्रीमतीले पनि तँलाई हेर्दैन पैसा नभएपछि, त्यस कारणले गर्दा पैसा कमाउनुपर्छ, केही गर्नुपर्छ भन्ने खालको शिक्षा दिएको छ। अब अहिलेको जमानामा बिना पैसा कसैले पनि मान्छेले मान्छे गन्दैनन् भन्ने कुरा यहाँ पनि प्रस्तुत गरिएको छ भने उता गएर दर्शकवृन्द अझ रमाइलो प्रस्तुति के छ भने जुन चन्द्रिकाले श्रीमानलाई काठमाडौँमा देखेर फलो गरिरहेको अवस्था छ भने र उता सागरकी आमा गाउँमा जुन त्यो गाउँको एउटा बुहारी, जुन छिमेकी बुहारीले पैसा माग्ने काममा लगाएको र पैसा कमाएर ल्याएर बाँड्न लागेको दृश्य छ। र त्यसपछि सबै कुराहरू घरबाट मलाई छोरा बुहारीले निकालिदिए भनेर अनेकका बहानाबाजी गरेर कमाएको पैसा उक्तै छिमेकीले सिकाएर कमाएको थिइन् र त्यो पैसा नि भागभन्डा लगाउन लागिरहेको दृश्य छ भने पछि लास्टमा सबै कुराहरू त्यहाँ अझ धेरै ट्रिक लाउने कुराहरू सिकाउने क्रममा चाहिँ त्यो महिलाले सागरकी आमालाई सिकाउँदै थिइन् र त्यसै बखतमा कान्छीले पनि ठ्याक्कै देखेर त्यहाँ चाहिँ यो कथा अलिकति टुङ्गिएको छ। अब अर्को एपिसोड भोलि नयाँ एपिसोड कान्छी टेलिसिरियलको २६४औँ भाग आउँदैछ। कृपया उक्त च्यानललाई माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला र मेरो प्रस्तुति कस्तो लागिरहेको छ त्यसलाई पनि तपाईँहरूले छोटो कमेन्ट लेखेर छोडिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त सम्पूर्ण।